कविताको शीर्षक छ खाए। एउटा विचार थियो भविष्यको लागि, कल्पनामा जागेको विचार एउटा सिद्धान्त थियो क्रान्तिको, वर्ग सङ्घर्ष र वर्गीयताको एकै गाँस बनाएर खाए। एउटा आदर्श थियो त्याग र समर्पणको, एउटा व्यवहार थियो निष्ठा र इमान्दारिताको, भजाएर खाए, गाना बजाएर खाए। पुर्खाको नासो सङ्गोलको एउटा ठुलो घर थियो, भत्काएर खाए। आफ्नै भाषा थियो, लामो आशा थियो, पलाउनै दिएनन् कलिलो मुना जनको मनको टुक्रा टुक्रा पारेर खाए। आकाश चुम्ने गरी अग्लिएर उठ्यो स्वाभिमान, स्वाभिमान उड्दै थियो, जाग्दै थियो, अग्लो सेतो हिमाल सरी त्यो भाँचबुर पारेर खाए। सिङ्गो एउटा सिङ्गो थियो एउटै आत्मसरी, सुन्दर फुलहरूको एउटै बगैँचा चोक्टा चोक्टा बनाएर खाए। धरती फुल्दै थियो, माटोको महिमा फैलिँदै थियो, ईर्ष्याले जरेर एउटा युग भत्काउँदै कालो रातपछिको मिरमिरे बिहानी बेसरी चपाएर खाए, अगान्जी खाए, हो खाए। धन्यवाद। कविताको शीर्षक छ नउदाएको बिहानी। सुनसान त्यो अँध्यारो रात चिर्दै, सुनसान त्यो अँध्यारो रात चिर्दै पूर्व क्षितिज रातो हुने बिहानी, तुसारोमा कठ्याइएकी जुनेली थोरै तातो हुने बिहानी, शहीद हुनुभन्दा अलि अघि रुकमेल्नीले सपनामा देखेकी चरीहरू चिरबिर गर्दै उड्ने हो तिमी त्यही बिहानी कतै भेट्यौ कि त जुनेली। चरीहरू चिरबिर गर्दै उड्ने हो त्यही बिहानी कतै भेट्यौ कि त जुनेली। अभिलाषाहरूमा वर्षे भेलका नालाहरू चिरा चिरा परेर जमिन हो मध्यरातको सुन्दर सपनीमा साउने झरीसँगै पहिरो गएपछि भालेको डाकोसँगै जुर्मुराउने भेट्दै भेटिएनछ त जुनेली त्यो बिहानी। भालेको डाकोसँगै जुर्मुराउने भेटिँदै भेटिएनछ त जुनेली त्यो बिहानी। मिठो निद्रा खलबल्याउँदै सुस्त सुस्त पश्चातसँगै गाग्री बोकेर पँधेरा जाँदा उड्ने बिहानी, सोध जुनेली अहो उनैलाई धरती आकाश थर्काउने गरी सोध र लेख तिमीले मुठी पारेर उठाएका जोसिला पाखुरामा खै किन नउदाएको होला बिहानी। अहो उनैलाई धरती आकाश थर्काउने गरी सोध र लेख तिमीले मुठी पारेर उठाएका जोसिला पाखुरीमा खै किन नउदाएको होला बिहानी, खै किन नउदाएको होला बिहानी। धन्यवाद। कविताको शीर्षक छ अब म। बाढीका आवाज विरुद्ध छङछङ छहराको झुन बजाउँदै, बाढीहरूका आवाज विरुद्ध छङछङ छहराको धुन बजाउँदै म देश उठाउन देशकै छातीमा पानीका मुहान रोपिरहेको हुनेछु। मनका चाहना उडाउने आँधी हुरीको बेजोड गतिमा पहाडहरू हावामा उड्न त्यसै त्यसै हल्लिन थाले भने सुन्दर डाँडाहरूको सिँढी चढ्दै भन्ज्याङहरूमा म शिरशिर बतास उडाइरहेको हुनेछु। गड्याङ गुडुङको आवाजका साथ डरलाग्दो कालो बादलसँगै ऊ जोडले चिच्याउनेछ। गल्लीहरूमा भिर पाखाहरूमा आवाज सुनिएन भने आफ्नै यात्राको निरन्तर बग्ने नदी झैँ म आफै बाँध भत्काउन जुट्नेछु। आफ्नै यात्राको निरन्तर बग्ने नदी झैँ म आफै बाँध भत्काउन जुट्नेछु। धन्यवाद। कविताको शीर्षक छ पृथ्वी। गर्भमा आगो पालेर बसेको छ पृथ्वी, आगो ओकेल्छ र जलाउँछ जीवन र जगत। गर्भमा आगो पालेर बसेको छ पृथ्वी, आगो ओकेल्छ र जलाउँछ जीवन र जगत। थरथर काम्छ र हल्लाउँछ पहाड, आफ्नै मुलायम छालामा चिरा पार्छ, ध्वस्त बनाउँछ मानव संरचना। विशाल समुद्र बोकेर घुम्छ यो, आँखामा बाढी ल्याएर बगाउँछ गालाहरू, स्याउँदै सुन्दर हुन् नहुन् गालाहरू, ओठमा लाली होस् नहोस् गालामा पहिरो खसाउँछ र पुर्छ ओठहरू। माया जाल बुन्छ आमा र सन्तान जस्तै, प्रेमी प्रेमिका जस्तै, सूर्य र चन्द्रमामाथि विशाल हावा बोकेको छ। हावामाथि बादल बादल चट्याङ पार्छ मान्छेका लाखौं स्वर्गहरूमा। मान्छेहरू बचाऊ, सधैँ रहोस् पृथ्वी। पृथ्वी रहेन भने जीवसँगै देवता पनि विलय भयो भने यहाँ शून्य मात्र रहन्छ, ब्ल्याक होल। मान्छेहरू बचाऊ, सधैँ रहोस् पृथ्वी। पृथ्वी रहेन भने जीवसँगै देवता पनि विलय भयो भने यहाँ शून्य मात्र रहन्छ, ब्ल्याक होल। धन्यवाद। क्या राम्रो सुहाउने डोरी काला कपालैको, क्या राम्रो सुहाउने डोरी काला कपालैको, म पनि साई जस्तै हो जाउँ एउटै बगालैको, म पनि साई जस्तै हो जाउँ एउटै बगालैको, एउटै बगालैको हेर मैना एउटै बगालैको। झाले गाईको माले बाछी हुँदै खोला गइगो, झाले गाईको बाले बाछी हुँदै खोला गइगो, क्या दिन ला त्यो लौरो माया धौ बिर्सनु भइगो, क्या दिन ला त्यो लौरो माया धौ बिर्सनु भइगो, धौ बिर्सनु भइगो हेर मैना धौ बिर्सनु भइगो। उत्तर गङ्गा भुली दैन कति चिसो पानी, उत्तर गङ्गा भुली दैन कति चिसो पानी, कति भनौँ कति कहौँ रुकुमका कहानी, कति भनौँ कति कहौँ रुकुमका कहानी, रुकुमका कहानी हेर मैना रुकुमका कहानी।